हिजो फसेका व्यक्तिको उद्धार आज बिहान हुने कार्यक्रम छ र सोही अनुसार त्यहाँ के हुँदैछ भनेर स्थलगत रिपोर्टिङको लागि हामी यति बेला त्यो भिरतर्फ जाँदैछौँ। यो अत्यन्तै अप्ठ्यारो भिर छ यहाँबाट झर्नको लागि। हिजो करिब 6 बजेबाट नेपाली सेना प्रहरी लगायतको टोली उद्धारको लागि प्रयास गरेको थियो, तर हिजो सम्भव नभएको कारणले गर्दाखेरि त्यो टोली करिब राति 8:30 बजेतिर फर्किएको हो र आज सशस्त्र सहितको टोली आउने भन्ने कार्यक्रम रहेको छ र यो भिर छिचोल्न निकै गाह्रो भइरहेको छ र हामी तपाईँहरूलाई देखाउन सक्छौँ, तपाईँहरूले पनि यहाँबाट देख्न सक्नुहुन्छ।
नगरपालिकाले घाँस ल्याउने एउटा ठुलो लाइट ल्याएर पारिबाट ठुलो नगरपालिकाले एउटा व्यवस्था गर्ने हो यार, यस्तो उद्धार गर्ने बेला गाउँका लाइट ल्याएर बोकेर हुन्छ र।
गाउँमा त
अहिले मैले कुरा गर्छु।
पैदलै तलसम्म पुग्नु रोसी नलागिकन जानुभएको।
त्यस्तो भयो, त्यो बाटो बाटो गोरेटार जानुभयो होला।
ए हो र?
अलिकति तलसम्म त दाइरा यहाँ पुगिराख्नु भएको छ कि
माथि आइसक्यो अरे।
मान्छे थोरै माथि आयो।
सिटहरू नै बनाऊँ अनि बेस बनाएर यसरी हामी बरु यहाँबाट गरौँ के सर? हिजो तपाईँहरू कहाँबाट झर्नुभयो? त्यहाँबाट त्यहाँ बुट्टा छ कि त्यहाँ बेस बनाउनु मिल्छ।
ए ल झर्नु थाल्नु भयो। यहीँबाट तर्फ जानु।
हजुर।
ओहो, यस्तै ढुङ्गा छन्।
सबै झर्नु।
बुझिनँ।
ढुङ्गा पल्टाउँछ कि भन्ने?
होइन, बरु थोर थोरै एकैचोटि नजाम।
बिस्तार बिस्तार हेल्प हुने
भन्छ है त, को तपाईँ जाने हो र? त्यसलाई अब दुई
त्यहाँ नजानु के हो? ती महिलालाई उद्धार गरेर ल्याइँदैछ। नेपाली सेना, प्रहरी, स्थानीय सहितको टोलीले यति बेला उद्धार कार्यमा खटिरहेको छ। करिब 1 घन्टाको प्रयासपछि उहाँलाई उद्धार गर्न सफल भए। टोली यहीँ नजिकै आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
मान्छे धेरै भयो बल्कि त्यो अलि चाँडै बस्नु छुट्टै भन्दा अब भिड गर्नुभन्दा बल्कि यसो बाटो तताउँदा नि हुन्छ, उताबाट हेर्दा नि हुन्छ मान्छे त।
आइसक्यो, यहीँ आयो, यहीँ आइसक्यो, यहीँ आइसक्यो।
बार्ने गरेर हुन्छ, भिडभाडमा त के को बार्ने, उसले उसलाई समातेको छ, उसले उसलाई समातेको छ। हिजो त्यस्तै गर्थ्यो हामीले, के को बार्ने बार्ने यो लगाएर के गर्नु, अब सँगै यसरी समातेर बसेको छ मान्छे। अब के यो लागेको
यिनीहरू ट्रेनिङ हुन्छ नि त।
त्यही त।
त्यही हो नि।
नयाँ हो यो।
हिँडेरै आइसक्यो।
भिड नगरौँ त साथी, भिड नगरौँ।
एकछिन मधेसी तर
ठ्याक्कै ढुङ्गा हात लाग्छ फेरि।
पाडै गइदिनु मान्नु पर्दैन
जुन के भने त भने बाँचिने एक दिन भयो नखाएको बिचरा।
बिचरा हिँड्नै नसक्ने अवस्था छन्।
यो त हात लगाइदिनु न, हात लगाइदिनुहोस् त। खै खै बाटो छोडिदिनु त।
ल ल ल, यता यता आउनु त।
कहिलेदेखि नखाएको।
पसिने यहाँ। अब चाहिँ हात साथ धुनुपर्छ है बरु है।
एकछिन एकछिन, ठिक छ। पन्जा त झोलामा छ, पन्जा लगाउनु त हात धुनुहोस्।
सजिलो ठाउँ गरेर थियो बारी गरेर है, त्यहाँबाट बल्ल यो आइडियालाई झरे।
यो चाहिँ एउटा यो समात्ता होइन, यो दुईवटा भन्दा त एउटा त बुझाउनु पर्छ। यो समात्नु होइन, फेसबुकमा हाल्नु होला है अहिले।
जाने कुरा गरौँ अब सबै।
ल लगाउँ त, लगाउँ, ल लगाउँ त, लगाउँ। ए साथी, तपाईँहरू बाटो लगाउँ त, बाटो गमालै हुनुहुन्छ
गाडी स्टार्ट गर। कमाल ल्याऊ, गाडी ल्याइहाल।
तपाईँहरू। यो खाली गर्न पऱ्यो क्या।
भिडभाड कम।
ल अब सबै साइड लाग्छ, सबै बस्दिने यसरी कहिले।
सर, यसलाई पहिला हस्पिटल लाने कि कता लाने सर?
हस्पिटललाई।
खुट्टो काटेर रहेछ है।
पानी सानी दिनु।
अहिले त नदिउ पानी।
हस्पिटल पुऱ्याएर दिने पानी।
पानी नदिनु, केही नदिनु।
यो फेसबुकमा यत्रो मान्छे भएको नराख्नुलाई कसैले पनि।
हो नि।
फेसबुकमा
आइमाई नै रहेछ सर, त्यो उसलाई हस्पिटल लिएर जाँदैछौँ सर। हाम्रो उहाँमा हस्पिटल छ, यो इन्डिया मुलको जस्तो छ सर, त्यति बोलेको छैन।
उसैको सम्बन्धित मान्छेको फोटो हाल्ने होइन, अरू नहाल्नु।
सब जानु, सब जानु। म भाट हान्छु है फेरि। Hello sir.
बसिहाल। असब खै, असब, ओ असब।
पानी माग्नु भएको थियो नि हाम्रो टिमले।
पानी उसैको लागि हो सर, तर
हात धुन यो समातेको छ त्यही भएर कि।
असब बसाइहाल्नु न। असब खै, असब उसो बसिहाल नि त एकजना। एकजना चढिहाल नि, एकजना। एकजना चढिहाल। काममा गर्छौ नि यहाँ। असब, असब, असब हस्पिटल जान्छ सर।